ठुलो नेताहरू, ठुल्ठुलो व्यक्तिहरूको बारेमा चाहिँ यहाँहरूले उ गर्नु होला, मसँग केही छैन हजुर है। न रूप परेको छ, न ज्ञान परेको छ, न बोली राम्रो छ, बोली सुनिहाल्नुभयो है। यस्तै हो। म पत्रकारसँग पनि यस्तै बोलिरहेको।
मन राम्रो छ नि त मेयर साहब हजुरको।
अनि ल ल्याउनुहोस्, ल ल्याउनुहोस्।
मन सफा छ नि त हजुरको। हजुरको मन राम्रो छ नि त मेयर साहब। रूपलाई राम्रै हेर्नु त होइन।
कुनै दिन तपाईँको चाहिँ नि भेट्नुपर्छ।
विकासका मोडेलहरूको बारेमा।
अहिले त्यत्तिकै धेरै मान्छेले पर्खिराख्नु भएको छ कि, अनि हाम्रो त त्यही कर्टेसी भेटघाटको कुराहरू हो होइन।
तल तल तल।
ए अच्छा, केही छैन सर, काम गर्नुहोस्, धुस्रै फुस्रै काम गर्नुहोस्,
होइन, सिक्नै खोजेको खासमा चाहिँ मान्छे कसरी परिचालित भयो, मोटिभेट कसरी भयो भन्ने कुराहरू
धुस्रै फुस्रै काम गर्नुहोस् न, आफै आइहाल्छ है। तपाईँ अगाडि बढेर काम गर्नुपर्छ, अरूलाई अराएर हुँदैन है। अरूलाई अराउनु थाल्नुभयो भने नि कहिले हुँदैन, आफै गर्नुपर्छ।
काम हुँदैन।
त्यही भएर म यहाँ आउँछु, होइन म यहाँ आइनँ भने यहाँ भेलै हुँदैन है। त्यसले गर्दा नेतृत्व गर्ने हो भने अगाडिबाट गर्नुपर्छ क्या मान्छे। भेडा बाख्रालाई चाहिँ पछाडिबाट गर्ने हो, लट्ठी देखाएर ए ए भन्ने हो। मान्छेलाई त ए भन्यो भने त अहिले त नाकमा हानिदिइहाल्छ होइन। अनि अगाडि बढ्ने हो, अनि आउँछ क्या पछाडि। ल लु यहाँहरूलाई है त धन्यवाद छ है, अप्ठ्यारो नमान्नु ल है। भित्र थुप्रै मेरो यहाँ के अरे राख्नु भएको छ कि है त, तपाईँ पनि यतै आउने होला है। अब क्यामेरा अलिक पछाडि गयो भने मात्रै सबै राम्रो, नत्र मलाई मात्रै आउँछ है त। ल यहाँहरूलाई धन्यवाद छ। यहाँहरूको यात्रा कहाँसम्म हो? इलाम पुग्नुभयो? त्यही त, इलाम त अत्यन्तै प्राकृतिक रूपमा सुन्दर छ।
भाइ एउटा हाल्नु त एउटा।
इलाम पोखरा यस्तो चाहिँ छैन है, धरान चाहिँ यस्तो गर्मी छ है, बाटो पनि साँघुरो, धुलो है, पानी नभएको अवस्था, त्यो चाहिँ हो।
आफ्नो उहाँको अब जस्तो छ मेयर साहब।
ल भयो होइन त? भयो। ल thank you. यहाँहरूसँग सेल्फी चाहिँ खिच्न भ्याउँदिनँ है, सरी भयो, सेल्फी नगरौँ न, यत्रोजनासँग सेल्फी कसरी हुन्छ? तपाईँसँग मात्रै खिच्नु भयो है ल, हुँदैन। आउनु न तपाईँ आफै सेल्फी भनेको त म
तपाईँले कसरी बुझ्नु भएको थियो
होइन, यो चाहिँ हामीले धेरै कुरा चाहिँ अब मिडिया मार्फत नै सुन्ने हो। मिडिया मार्फत नै यो धरानमा खानेपानीको समस्या, तर अहिले चाहिँ जुन हाम्रो मेयर साहब आइसकेपछि त्यो खानेपानीको समस्या चाहिँ धेरै हल भएको भन्ने कुरा हामीले पाएका छौँ। र यस्तो चाहिँ समस्या हाम्रो नगरपालिकामा पनि केही भएको कारणले हामीले पनि केही सिको गरौँ र हामीले पनि अब जनता सामु चाहिँ यस्तै खालको चाहिँ हामी हुन त अब प्राकृतिक रूपले र व्यक्तिगत रूपले आफ्नो संस्कारको रूपले धेरै फरक हुनसक्छ यहाँको बासिन्दा र त्यहाँको बासिन्दा जनताको बिचमा। तैपनि हामीले यहाँको चाहिँ हामीले केही कुराहरू सिकेर त्यहाँ पनि हामीले केही लागू गर्न सकियो, आफ्नो नगरपालिकामा केही सुधार गर्न सकियो भने केही फरक आउँछ कि भन्ने हिसाबले हो।
आफ्नो नगरपालिकामा?
तर गर्ने चाहिँ हामी पनि आफ्नो हिसाबले गरिराखेको अवस्था हो। र मेयर साहबलाई धेरै चाहिँ बिजी जस्तो भएको कारणले हामीले छोटो भेटघाट गरेर केही केही कुराहरू सेयर गर्ने मौका चाहिँ अलि मिलेन।
हजुर,
त्यसकारण चाहिँ हामी अब लगभग उहाँको कुरा बुझिहालेँ, अब हामी फर्किन लागेको हौँ है।
जस्तै यो श्रमदानतिर पनि जानुहुन्छ कि यहीँबाट फर्किनुहुन्छ?
हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। हामी पनि अब त्यहाँ अझ 2-3 दिन भएको कारणले 1 गते चाहिँ हामी 1 र 2 गते छुट्टी बिदा भएको कारणले हामीले यसको मौकामा चाहिँ हामीले यस्तो महत्त्वपूर्ण कुराहरू हामीले जुन जुन नगरपालिकामा भएको चाहिँ हामी सेयर गर्नको लागि हामी त्यसको अवलोकनको रूपमा हिँडेका हौँ र हामी पनि जानुपर्ने हुन्छ। त्यहाँ पनि हामीलाई होइन सबैले कहाँ छ के भइरहेछ, आज बिदा चाहिँ खुलिसक्यो भन्ने कुरा नै आइसकेको छ।
हो,
त्यो कारणले हामी फर्किनु छ। उहाँको नि धेरै बिजी भएको कारणले हामी पनि अलिक बिजी बिजी जस्तै भयो। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार है त।
हस्, thank you.
नमस्कार। यहाँ विभिन्न ठाउँबाट आउनुभएको छ, कोही भेट्नलाई मात्रै पनि आउनुभएको होला, कोही श्रमदानको लागि आउनुभएको होला, कोही सहयोगको लागि आउनुभएको होला, जे जति उद्देश्यले आउनुभएको छ यहाँहरू सबैलाई हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। यहाँहरूसँग पर्सनली व्यक्तिगत रूपमा मैले बोल्न, चिनजान गर्न भ्याइराखेको अवस्था छैन, समय धेरै लाग्छ। त्यसले गर्दा एकमुष्ट यहाँहरू सबैजनालाई मैले सम्बोधन गर्न चाहेँ, स्वागत सम्मान गर्न चाहेँ। शब्दले खदामाला छैन मसँग, र खदामालाको चलन पनि गर्नु हुँदैन पनि भन्छु म। त्यसो भएको कारण चाहिँ यहाँहरू सबैलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। खुसी लाग्छ हामीले चाहिँ नै हाम्रो धरानको समस्या सबभन्दा ठुलो एउटा समस्या चाहिँ खानेपानीको समस्या छ। यो समस्यालाई अब माथिको मात्रै आशा हेरेर हुँदैन। त्यो अगाडितिर परतिर साथीहरूले जाम खोलौँ है, जाम खोलौँ है, यो वल्लोपट्टि पार्किङ नगरौँ, पल्लोपट्टि मात्रै गर्दाखेरि हुन्थ्यो। र हरन नबजाउँ, हरन बज्दैमा केही पनि हुँदैन, त्यो जाम छ, बिस्तारै खुल्ने हो नि। र यहाँहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो एउटा के अरे श्रमको महाअभियान चलिरहेको छ धरानमा। हामी प्रत्येक बिहान यहाँ भेट्छौँ र श्रम गर्न जान्छौँ। विशेष गरी चाहिँ शनिबार, जसलाई श्रमबार भन्छु म, श्रमबार चाहिँ हाम्रो यहाँ ठुलो उपस्थिति हुने गर्छ। र यो श्रमदान अभियानमा प्रत्यक्ष अप्रत्यक्ष जोडिनुहुने, साथ सहयोग गर्नुहुने सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो श्रमदान खानेपानीको लागि मात्रै नभएर यो एउटा संस्कृतिको सुरुवात भन्ठान्छु म चाहिँ। काम गर्ने संस्कृतिको सुरुवात होइन, वर्किङ कल्चर। काम सानो हुँदैन भन्ने मान्यताको तपाईँको चाहिँ नि सुरुवात। र हामी त्यो खालको चाहिँ एउटा काम गरेर अगाडि बढिरहेको बेला तपाईँहरूले अब विभिन्न ठाउँबाट चाहिँ हेर्नुहुन्छ होला। अब यस्तो चाहिँ नि भएको, अब यहाँ रूपन्देही कता कताबाट पनि आउनुभएको छ भन्ने मैले बुझिरहेको छु। पर्सनल्ली मैले बोल्न भ्याएको छैन है, यहाँहरूसँग सामूहिक एउटा तस्बिरसम्म खिचाउन सकिन्छ होला। पर्सनल्ली सबैसँग बोल्न चाहिँ अलिक नभ्याइने कि हो कि जस्तो जस्तो स्थिति छ, अन्यथा नमान्नु होला। यहाँहरूलाई चाहिँ नि हार्दिक स्वागत छ धरानमा। धरान एउटा सानो सहर हो, जो बाहिरबाट आउनुभएको उहाँहरूलाई मैले परिचय दिँदा धरान एउटा सानो सहर हो, यत्रो ठुलो सहर होइन, यो सानो सहर हो। यहाँ सबै जात जातिका मानिसहरू हामी मिलेर बसोबास हाम्रो चाहिँ नि छ। जातिको, धर्मको अथवा विभिन्न खालको चाहिँ नि कारणले गर्दा यहाँ त्यस्तो खालको अशान्ति र दङ्गा, त्यो खालको विभेद र त्यो खालको चाहिँ नि असहिष्णु व्यवहार हाम्रो तर्फबाट हुँदैन। त्यो खालको एउटा मिलिजुली बसेको सहर हो यो। यो सहर चाहिँ अलिकति पुरानो सहर भएको कारणले गर्दाखेरि अब विस्तार हुन नसक्ने स्थिति है भएको कारणले अलिकति बाटो चाहिँ साँघुरो हो कि भन्ने यहाँहरूलाई लाग्न सक्छ, त्यो छ। र यहाँहरूले चाहिँ नि अब के अरे कुन उद्देश्यले आउनुभएको होला, यहाँहरूको उद्देश्य प्राप्त होस्। कहाँसम्म जानुभएको हो होइन, अवलोकन भ्रमणमा होला तपाईँहरू है, केही सिक्नलाई केही सिकाउनलाई हिँडिराख्नु भएको होला, यहाँहरूको उद्देश्य प्राप्त होस्, म त्यो भन्न चाहन्छु। र विशेष गरी आज सहयोग लिएर आउनुहुने, देश विदेशबाट चाहिँ नि हामीलाई सहयोग गर्नुहुने, जो दत्त दाईले वाचन गरिसक्नु भएको छ काम, ती सम्पूर्ण सहयोगदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। यो हाम्रो नेपालको विकासको इतिहासमा एउटा नयाँ प्रयोग र नयाँ शैली हामीले अपनाएका छौँ। हामी अब सरकारी बजेटको मुख ताकेर बस्दैनौँ होइन, विदेशबाट ऋण ल्याउने अनि त्यो ऋण लिएको पैसाले चाहिँ ठेक्का लाउने अनि ठेकदारको आशा चाहिँ के अरे कमर कसेर यसरी ठेकदारको काम हेरेर चाहिँ ठेकदारको आशमा चाहिँ विकास हुँदैन। त्यसरी पनि अब त्यो पुरानो चलनलाई पनि एकैचोटि भत्काउन सकिँदैन, त्यसरी पनि हुँदै गरोस्। तर त्योभन्दा यता चाहिँ हामीले पनि गर्दै गरौँ भनेर श्रमदानबाट हामीले पनि विकास गरिरहेका छौँ। यहाँ अब नयाँ आउनुहुनेहरूलाई मैले सानो जानकारी दिएको त अब मिडिया मार्फत यहाँले सुनिराख्नै भएको छ, मैले भन्ने कुराहरू प्रायः प्रायः दोहोरिरहेका हुन्छन्, तैपनि यहाँहरूलाई मैले भन्न चाहेँ सबैजनालाई। र आज श्रममा जानु चाहनुहुने, श्रममा जान चाहनुहुनेहरूलाई अब त्यहाँ हाम्रो चाहिँ नि परै जङ्गलमै बसेर पनि श्रम गरिरहेका टोली पनि छन्, उहाँहरूको चाहिँ अगुवाईमा, उहाँहरूको चाहिँ सल्लाह सुझावमा यहाँहरूले काम गर्नुहोला। आफू खुसी नकुद्नु होला, आफू खुसी कुद्यो भने त्यहाँ दुर्घटना हुने चान्सेस हुन्छ। जहाँ हामी काम गर्दैछौँ त्यहाँ मैदान छैन, पाखा छ, भिर पनि छ है। अब चतरा बराह क्षेत्र तपाईँहरू जानुभएकै होला, त्यही इलाकामा हाम्रो काम हुने हो। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ। सबैजनालाई हार्दिक धन्यवाद। नमस्कार।